म आजका प्रमुख अतिथि मेयर रेणु दाहालजीलाई म आग्रह गर्न चाहन्छु। सन्दिप लामिछाने, रमन शिवाकोटी जो नेपाली टिमका टिम म्यानेजर पनि हुनुहुन्छ, हाम्रा सित आजका यस कार्यक्रमका विशिष्ट अतिथि सेन्टर अफ एट्र्याक्सन, उहाँहरू सबैलाई खादा उडाएर सम्मान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु मेयर रेणु दाहाल दिदीलाई। यो अत्यन्त ऐतिहासिक क्षण, एउटा आज सायद पहिलोपटक उहाँहरूको भेट हुँदैछ एउटा औपचारिक रूपमा मेयरको पद सम्हालेपछि अलिकति खेलकुद सम्बन्धी कार्यक्रम, त्यसकारण अलिकति छुट्टै हुन्छ। यस कुरा पनि ख्याल गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। देश विदेशमा नाम कमाउन सफल सन्दिप लामिछानेलाई भरतपुर महानगरपालिकाबाट स्वागत भनौँ गरिसक्नु भएको छ। उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
सन्दीपजी, ल देख भेट थिएन है, टाढाटाढाबाट चिनिरहेको थिएँ, ल बधाई छ।
एकदमै ऐतिहासिक क्षण, पहिलोपटक सायद उहाँहरूको भेट हुँदैछ, किनभने दुवै व्यस्त हुनुहुन्छ। दिदी विकास निर्माणको कार्यमा व्यस्त हुनुहुन्छ भने सन्दीप चाहिँ खेल्नको लागि व्यस्त हुन्छ र आज उनको व्यस्ततामा यदि आज भोलिमा नभए अर्को 6 महिनाको लागि हामीले उनलाई यहाँ देख्न पाउने छैनौँ। वरेभर यो सबै व्यस्तता देशको लागि हो, एउटा ठुलो भनौँ कार्यको लागि हामी यहाँ आज जम्मा भएका छौँ। मैले अघि नै भने, आज बिहान हामीले ध्रुवजीलाई यस कार्यक्रमको बारेमा पनि खबर गरिरहँदा उहाँले सबैलाई एकदम शुभकामना व्यक्त गर्नुभएको छ र आज बुद्ध जयन्तीको दिनमा चितवनका खेल र खेलाडीहरूले यो समिति चाहिँ घोषणा गर्न लागिरहेकोमा सम्पूर्णलाई शुभकामना दिँदै आज डिपिआरको जुन कन्ट्र्याक्ट चाहिँ अब हुन लागिरहेको कारणले गर्दा चाहिँ उहाँ उपस्थित हुन नसक्ने चाहिँ कुरा उहाँले जानकारी दिँदै तपाईँलाई एकदम शुभकामना भनेर व्यक्त गर्नुभएको छ। प्रतिनिधित्व हुनुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको। हामी उहाँहरू यहाँ हामी भनौँ यो कार्यक्रम भइरहँदा पनि त्यहाँ विभिन्न निर्माण कार्यहरू भइरहेको छ। नेपालका क्युरेटर अब कोमल पाण्डे आफै खटिएर पिच निर्माण गर्दै हुनुहुन्छ। एउटा रङ्गशालाको सबै पार्ट भइसकेको छ, फेन्सिङहरू भइसकेको छ।
आजको यस महत्त्वपूर्ण भेटघाट एउटा अवसरको रूपमा हामीले लिएका छौँ। भरतपुर महानगरपालिकाले पनि यसलाई एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको छ। सर्वप्रथम त यो अहिले अन्तर्राष्ट्रिय जगतमा नेपालको क्रिकेट सिङ्गो नेपाल राष्ट्रलाई पहिचान गराउन जसरी असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने नेपाली क्रिकेटका लोकप्रिय राष्ट्रिय क्रिकेट टिमका खेलाडीका रूपमा चम्किलो ताराको रूपमा उदाउनुभएका सन्दिप लामिछानेज्यूलाई म चाहन्थेँ भरतपुर महानगरपालिका कार्यालयमा उहाँलाई भव्य स्वागत गरौँ भन्ने, तर अब मैले रिक्वेस्ट पनि गरेँ, जसले मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभएको थियो अनिल अधिकारी भाइले, मैले उहाँलाई रिक्वेस्ट गरेँ, म भरतपुर महानगरपालिकामा सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट उहाँलाई स्वागत बधाई पनि दिन चाहन्छौँ भन्ने मैले उहाँलाई आशय व्यक्त गरेको थिएँ। तर उहाँको अलि व्यस्त त्यो सेड्युल भएको कारणले गर्दाखेरि अब अलिकता अहिले नभ्याउने, बरु अर्कोचोटि आउँदाखेरि सम्भव हुन्छ कि भन्ने कुराहरू भइसके पछाडि फेरि पनि यो छोटो छोटो एउटा तयारीका साथ राखिएको यस भेटघाट स्वागत र बधाई कार्यक्रममा उपस्थित हुने मौका पाएको छु। म विशेष गरेर अनिल अधिकारी भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यव्यस्तता थियो, थुप्रै कार्यक्रमहरू थिए र पनि यो कार्यक्रमको असाध्यै महत्त्व ठानेर म यहाँ उपस्थित भइराखेको छु। कार्यक्रमको बिचबाट म यहाँ आइराखेको छु। सर्वप्रथम त यस चाहिँ स्वागत, सम्मान र बधाई कार्यक्रममा उपस्थित हुनुभएका, यो कार्यक्रमको छोटो कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाली राष्ट्रिय टिमका कप्तान, पूर्व कप्तान र अहिले खेल प्रशिक्षकको रूपमा हुनुहुन्छ राजु खड्काज्यू। र अब अघि नै मैले सम्बोधन गरिसकेँ, नेपालको क्रिकेट खेलको एउटा राष्ट्रिय टिमको तर्फबाट नेतृत्व गर्नुभएका सन्दिप लामिछानेज्यू, त्यसै गरी उहाँका अन्य सहयोगी साथीहरू र यो छोटो भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू, त्यसमा पनि विशेष गरेर खेल, विभिन्न खेलहरू, त्यसमा पनि विशेष गरेर क्रिकेट खेलसँग सम्बद्ध हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू, सम्पूर्ण पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार पनि व्यक्त गर्न चाहन्छु। त्यसमा पनि विशेष गरेर सन्दिप लामिछानेज्यूलाई भरतपुर महानगरपालिकामा हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँले विश्व इतिहासमा नेपालको नाम एकदमै अब अन्तर्राष्ट्रिय जगतमा एउटा पहिचान दिनुभएको छ, त्यसको लागि बधाई भन्छु र आगामी दिनमा पनि उहाँको यो खेलकुद जगतमा उहाँको अझ थप सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु कि यही चितवन जिल्लाबाट क्याम्पा चौरबाट मैले सुनेको, म त पहिलोचोटि भेटिराखेको छु, खुसी छु म आज धेरै नै पहिलोचोटि भेटिराखेको छु। तर मैले सुनेको विभिन्न खेल खेलाडी साथीहरूले यहाँ भन्ने गर्नुहुन्थ्यो सन्दिप लामिछाने, र मैले पनि त्यही भन्न थालेको छु। हरेक अब क्लबहरूले खेलकुदका कार्यक्रमहरूमा जाँदाखेरि मैले उहाँको नाम लिएकै हुन्छु जानेर पनि। यो यस्तो खेलाडी अहिले अन्तर्राष्ट्रिय जगतमा चम्किराखेको छ, विश्व जगतमा नेपाललाई पहिचान गराइराखेको छ सन्दिप लामिछाने, जो यही क्याम्पा चौरबाट खेल सिकेर अनि यो स्तरमा यसरी विकास भइराखेको एउटा उदाउँदो ताराको रूपमा हुनुहुन्छ। हामी अरू थुप्रै सन्दिप लामिछाने जन्माउन सक्नेछौँ, यस्ता खालका कुराहरू हामी भन्ने गरेका छौँ। म आज उहाँकै अगाडि यो कुराहरू फेरि पनि दोहोऱ्याउन चाहन्छु, राख्न चाहन्छु। यहाँले जानकारी पाइसक्नुभयो होला कि हामी यही अहिले अब विकास, समग्र विकास, अब देशको एउटा समृद्धि, समृद्ध नेपाल सुखी नेपाली, एउटा समृद्ध नेपाल भन्ने बित्तिकै विकास निर्माणका कुराहरू, सडक पूर्वाधारका कुराहरू, भौतिक पूर्वाधारका कुरा मात्र होइन, आम युवा जगतलाई पनि एउटा उत्साहजनक ढङ्गले राष्ट्र निर्माणमा कसरी डोराउने, उनीहरूलाई पनि एउटा उत्साहजनक ढङ्गले कसरी अगाडि बढाउने विभिन्न खालका माध्यमहरू हुन्छन्। त्यो एउटा विभिन्न माध्यम मध्येको पनि असाध्यै एउटा भरपर्दो बलियो माध्यमका रूपमा युवा जगतलाई एउटा जागरण, एउटा उत्साह ल्याउनका लागि र राष्ट्र निर्माणको यो अभियानमा सँगसँगै हातमालो अगाडि गरेर अगाडि बढ्नका लागि यो एउटा असाध्यै उपयुक्त एउटा माध्यम हो खेलकुद। यसर्थ पनि हामीले लिएका छौँ। र अहिले अन्तर्राष्ट्रिय जगतमा हुन त खेलको क्षेत्रमा अलिकता फड्को मार्दै हामी अगाडि बढिराखेका छौँ। त्यसमा पनि विशेष गरेर क्रिकेट खेल आम सबैको एउटा लोकप्रिय खेलको रूपमा अहिले स्थापित हुँदै गइराखेको छ। आम युवाहरूमा क्रिकेट खेलप्रति नेपाल राष्ट्रमा हुन त हिजोको दिनमा डन्डीबियो राष्ट्रिय खेल थियो, हिजो अब के भन्छन् फुटबल पनि राष्ट्रिय खेल थियो, अहिले भलिबल राष्ट्रिय खेल छ। हुनसक्छ भोलिको दिनमा क्रिकेट पनि राष्ट्रिय खेल बन्न सक्नेछ। यही हिसाबले यही खालको लोकप्रियता बढ्दै गएको खण्डमा हामी देखिराखेका छौँ। र अहिले क्रिकेट खेलमा आम सबैको एउटा आकर्षण र के भयो त्यो भइराखेको छ। यसैलाई मध्यनजर गरेर हामीले पनि भरतपुर महानगरपालिका अहिलेको यो सबै चिजलाई मध्यनजर गरेर राष्ट्रका लागि खेल, स्वास्थ्यको लागि खेल, खेलकुद असाध्यै अत्यावश्यक विषय हो भन्ने ठानेर नै अहिले अब सानातिना खेलकुद मैदानहरू त छन्, वडा स्तरमा पनि छन्, विभिन्न विद्यालयहरूमा पनि खेलकुद मैदानहरू छन्, खेल्ने ठाउँहरू सामान्य ढङ्गले छिटफुट त छन्, तर अलिकति व्यवस्थित खालको खेलकुद मैदान बनाउनका लागि विगतदेखि नै पहल त भएको थियो। हामीले अहिले भरतपुर महानगरपालिकाको वडा नम्बर 20 मा चित्रवन जो थियो विगतमा, अहिले महानगरपालिका भएको छ, त्यो ठाउँमा फुटबल रङ्गशाला, राष्ट्रिय स्तरको फुटबल रङ्गशाला त अहिले बन्ने क्रम डिपिआर भएर पनि त्यहाँ वाल कम्पाउन्डिङको कामहरू भइराखेको छ। थोरै धेरै बजेट स्थानीय तहबाट, महानगरपालिकाको तर्फबाट पनि हामीले त्यहाँ बजेट विनियोजन गरेका छौँ। वर्षेनी केन्द्रबाट पनि डिपिआरको लागि पहिलो वर्ष केही बजेट विनियोजन भएको थियो। सुस्त सुस्त गतिमा त त्यो काम पनि अगाडि बढेको छ, तर त्यसलाई पनि असाध्यै एउटा तीव्रतामा हामी अगाडि बढाउने थियौँ। तर त्योभन्दा मुख्य अहिले के भएर आयो भने क्रिकेट अन्तर्राष्ट्रिय क्रिकेट मैदान, आज बुद्ध जयन्ती होइन, लर्ड बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम भनेर हामीले त्यसलाई नाम दिएका छौँ। र अब त्यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गर्ने र त्यसलाई राष्ट्रिय स्तरको फुटबल रङ्गशाला पनि बन्ने क्रम, यो दुईटै भरतपुर महानगरपालिकामा अगाडि बढिराखेको छ। म युवा खेलाडी, अब सम्पूर्ण उपस्थित खेलाडी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, भरतपुर महानगरपालिकाले, स्थानीय सरकारले खेलकुदको क्षेत्रमा हामीले अहिले यहाँ विभिन्न खेलकुदका क्लबहरू, विभिन्न खेलकुद कार्यक्रमहरू, राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलकुदका कार्यक्रमहरू पनि आयोजना भइराखेका छन्। फुटबल प्रतियोगिताहरू, भलिबल प्रतियोगिताहरू, अब क्रिकेटको लागि त त्यस्तो अब अलि राम्रो यो चाहिँ हामीसँग रङ्गशाला मैदान छैन, नहुनुको कारणले गर्दाखेरि यही ठाउँमा सामान्य खालको त हामी अब साना साना प्रतियोगिताहरू त हामी त्यही क्याम्पसहरूमै खेलाउने गर्छौँ, खेल्न लायक भए पनि हुने भनेर हामीले घोषणा गरिराखेका छौँ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला रामपुरमा केही महिनापछि त खेल्न लायक चाहिँ हुन्छ, तर समग्र हिसाबले आज सायद धुर्मुसुन्दरी फाउन्डेसनका अध्यक्ष धुर्मुसजी पनि आउने कार्यक्रम थियो। आज डिपिआरको लागि कन्सल्टेन्टसँग सम्झौता गर्ने भएको कारणले गर्दाखेरि पनि उहाँको अलिक व्यस्तता छ। तर अब यो कामलाई एउटा महान अभियान, एउटा राष्ट्रिय गौरवको आयोजना हुनसक्छ। यहाँ विभिन्न खालका टिका टिप्पणीहरू पनि भएका छन्। सरकारले गर्नुपर्ने काम, राज्यले गर्नुपर्ने काम, एउटा फाउन्डेसनले, एउटा संस्थाले अथवा जनतालाई गुहारेर यो कसरी सम्भव हुन्छ भन्ने खालका टिका टिप्पणीहरू पनि हामीले सुन्ने गरेका छौँ। र मैले के भन्ने गरेको छु भने, हो राज्यले गरी त राखेको छ होइन, राज्यको तहबाट हुने त भइराख्ला, तर हामी अहिले नै हामीलाई आवश्यकता छ, राज्यले बनाइदिने कहिले हो? अहिले हामीलाई आवश्यकता छ भनेपछि राज्य पनि मिलेर अब हामी सार्वजनिक निजी साझेदारीको अवधारणाका साथ विकासको मोडेल अगाडि बढाउन खोजिराखेका छौँ भने त्यही मोडेल अनुसार यो क्रिकेट रहेको छ। जनताको पनि सहभागिता हुन्छ, राष्ट्रको पनि सहभागिता हुन्छ, विभिन्न निजी क्षेत्रहरूको पनि सङ्घ संस्थाहरूको पनि यसमा सहभागिता हुन्छ। यो मोडेल, विकासको यो मोडेल अनुसार हामी यो अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई अगाडि बढाउन खोजिराखेका छौँ। ध्रुव सुन्तली फाउन्डेसन पनि असाध्यै सक्रिय ढङ्गले लागिराख्नु भएको छ। हामीले अहिले नै केही महिना अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष उपस्थितिमा हामीले घोषणा कार्यक्रम गऱ्यौँ। 4 महिना बितिसकेको छ। 4 महिनाको बिचमा मैदान सम्हाउनेदेखि त्यहाँभित्रका अरू विभिन्न त्यहाँका भौतिक पूर्वाधारहरू बन्ने कामहरू अगाडि बढेको छ। डिपिआरको काम पनि सँगसँगै अगाडि बढ्दैछ र अरू अब सहयोग जुटाउने काममा पनि जति सोचेको त्यति त अझ भइराखेको छैन। त्यो माहौल बन्नु पर्यो, माहौल अझै बनिसकेको छैन। भर्खरै हामी केही दिन अगाडि हामीले जिल्ला स्थित विभिन्न यहाँका सरकारवाला पक्षहरूसँग बसेर हामी छलफल गऱ्यौँ र एउटा निर्णयमा हामी पुगेका छौँ। सायद अब 6 गतेको दिनमा हामीले त्यो घोषणा गर्नेछौँ। जिल्ला स्थित विभिन्न सरकारवालाहरू, यहाँका राजनीतिक दलहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका निजी क्षेत्रहरू, यहाँका विभिन्न अब मान्यहरू, अब जनप्रतिनिधिहरू सबैको एउटा साझा एउटा त्यो खालको मतलब कमिटी फर्मेसन हामीले सायद आगामी 6 गते, पर्सि 6 गते हामी घोषणा गर्दैछौँ। मलाई खुसी लागेको छ खेलकुद जगतबाट पनि यसलाई होस्टेमा हैसियत गर्नका लागि आज त्यो एउटा समिति यहाँ घोषणा हुँदैछ, गठन हुँदैछ। त्यसका लागि म सम्पूर्ण खेलाडी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी सबैले हातेमालो गरेर होस्टेमा हैसो गरेर अगाडि बढ्यौँ भने जिल्ला स्थित महानगर स्तरबाट, स्थानीय स्तरबाट, आम रूपमा टोल स्तरबाट, वडा स्तरबाट यसरी गयौँ, सम्पूर्ण सङ्घ संस्थाहरू सबै हामी जुट्यौँ भनेपछि यो असम्भव छैन। हामीले सरकारसँग पनि आग्रह गरेका छौँ सहयोगका लागि। विभिन्न निजी क्षेत्रहरू, विभिन्न ठुला ठुला घरानिया व्यापारीहरू, व्यवसायहरूलाई पनि हामी रिक्वेस्ट गरिराखेका छौँ र जनताको तहबाट, जनस्तरबाट बन्ने रङ्गशाला एउटा उदाहरण बन्नेछ हाम्रा लागि, सिङ्गो चितवन जिल्लाका लागि, यो राष्ट्रका लागि। यसर्थ जनताबाट पनि जे जति सम्भव हुन्छ, जति सकिन्छ, आफ्नो औकातले जति क्षमता जे हो त्यो अनुसारको सहयोग लिनका लागि हामी त्यो खालको अभियान बनाएर अगाडि बढ्दैछौँ। भरतपुर महानगरपालिकामा पनि त्यसमा सक्रिय ढङ्गले अगाडि बढ्दैछ। विभिन्न खालको अब सहयोग अब गरेर त्यसलाई अगाडि बढाउने महानगरपालिकाले अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसै गरी सबैले आफ्नो ठाउँबाट सक्रिय र महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ भनेपछि यो हाम्रो रङ्गशाला आगामी अब डिपिआर बनेको 2 वर्षभित्र निर्माण सम्पन्न हुनेछ। हाम्रो अब देशले, यो नेपाल राष्ट्रले एक दिवसीय मान्यता पाएको यो सन्दर्भमा यो 2 वर्षभित्र हामीले रङ्गशाला निर्माण गरेर खेल खेलाउन सकेनौँ भने त्यसको कुनै अर्थ रहँदैन। यसर्थ हामी सबैको लागि पनि यो चुनौतीको विषय हो, यो महत्त्वपूर्ण अवसर पनि हो र चुनौती पनि छ। त्यसका लागि सबैले होस्टेमा हैसियत गरेर अगाडि बढ्यौँ भनेपछि यो रङ्गशाला बन्नेछ। रङ्गशाला जसरी पनि बन्ने नै छ, अब नबन्ने त कुरै छैन, तर चाँडो बनाउने कि अलि ढिलो गर्ने भन्ने कुरा तपाईँ हाम्रो हातमा छ। यसर्थ सबैलाई आग्रह गर्न चाहन्छु सम्पूर्ण खेलाडी साथीहरू, त्यसमा पनि अब सन्दिप लामिछानेज्यू आउनुभएको छ। उहाँले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँले विभिन्न ढङ्गले आफ्नो ठाउँबाट उहाँले यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्ने कुरा उहाँले अन्तर्राष्ट्रिय जगतमा पनि खेलको माध्यमबाट पुर्याइराख्नु भएको छ र आगामी दिनमा पनि अझ यसलाई अझ महत्त्वका साथ यसरी अब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँले पनि आफ्नो ठाउँबाट सक्रिय र योगदान दिनुहुनेछ भन्ने हामीलाई विश्वास छ। उहाँ आफू स्वयं पनि चितवन जिल्लावासी हुनुहुन्छ। हामीलाई खुसी छ क्रिकेटको अन्तर्राष्ट्रिय एउटा रङ्गशाला बन्दैछ, क्रिकेटको एउटा उदाउँदो तारा चितवन जिल्लाको छ। हामी सबै चितवन जिल्लावासी क्रिकेट रङ्गशाला बनाउन जुटिराखेका छौँ। यो सबै संजोग एउटा एकदमै राम्रो एउटा अवसर मिलेको छ, जुरेको छ। यसलाई सबैले आफ्नो ठाउँमा सही ढङ्गले सदुपयोग गरेर हामी होस्टेमा हैसियत गरेर जुटौँ म आग्रह गर्न चाहन्छु। फेरि पनि सन्दिप लामिछानेज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आगामी दिनमा अलिकति चितवनसँग अलि उहाँ चाहिँ अब यहाँ आएको नेपालमा आउँदाखेरि चितवन जिल्लालाई पनि केही समय दिएर र आम सम्पूर्ण खेलाडी साथीहरूलाई र खेलकुदको क्षेत्रमा उहाँको पनि सक्रिय र महत्त्वपूर्ण योगदान रहोस्। जिल्ला स्तरको पनि हामीले एउटा बृहत 5001 जनाको समिति भनेको छ। त्यसमा फेरि स्टेरिङ समिति हुन्छ। त्यसपछि यहाँका विभिन्न राजनीतिक दलहरू पनि त्यो समितिमा रहनुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू सबैको प्रतिनिधित्व हुने गरी हामी समिति फर्मेसन गर्नेछौँ। यहाँका मान्यहरू, प्रतिनिधि सभाका, प्रदेश सभाका सबै मान्यहरू, स्थानीय जनप्रतिनिधिहरू सहितको सल्लाहकार समिति हुन्छ। कसैलाई पनि बाहिर चाहिँ रहन नदिने, सबलाई यसमा गोलबन्द गर्ने र उत्तरदायित्व वहन गराउने उद्देश्य रहेको छ। त्यसै सोच अनुसार अब यहाँ पनि सम्पूर्ण खेलाडी साथीहरूले यसलाई एकदमै एउटा मनन गरेर जुन ढङ्गले आज यो कार्यक्रम आयोजना गर्नुभयो र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गठन गरेको खेलकुद जिल्ला समितिको घोषणा गर्नका लागि मलाई यहाँ आग्रह गर्नुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र म यहाँ विशेष गरेर अरू सबैको विषयमा त यहाँ आयोजक साथीहरूले यहाँ चाहिँ अब यहाँ प्रस्तुत गर्नुहुनेछ। म यो जिल्ला समिति गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गठन गरेको खेलकुद जिल्ला समितिको संयोजकको मात्रै घोषणा गर्न चाहन्छु। संयोजकका लागि संयोजकका लागि अब अघि नै पनि अब कार्यक्रमकै अध्यक्षता गर्नुभएको छ, राष्ट्रिय क्रिकेटका पूर्व कप्तान पनि हुनुहुन्छ, अहिले खेल प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ, आदरणीय दाजु राजु खड्काज्यूलाई यो समितिको संयोजकको रूपमा म प्रस्ताव गर्न चाहन्छु। हस्, उहाँलाई हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरू, मिडियाकर्मी साथीहरू र अन्य साथीहरू, आज हामी यहाँ चाहिँ भेला भएको चाहिँ अब यो गौतम बुद्ध इन्टरनेसनल स्टेडियमको लागि नै हो। र दुःख लाग्छ कि अहिलेसम्म हामीसँग केही पनि एउटा राम्रो जुन वातावरण हुन्छ, एउटा प्लेयरले चाहिएको वातावरण हुन्छ, त्यो पनि केही पनि छैन हामीसँग। र स्टिल अब भनौँ न, अब कति पनि प्लेयरहरू हुनुहुन्छ, जति सबै प्लेयरहरूले कति मेहनत गरिरहेको छ अहिलेसम्म, किन अब एउटा नेपाल भन्ने हाम्रो जुन कन्ट्री छ उहाँको नाम चिनाउने अनि एउटा प्लेयरले खेल्ने वातावरण जुन हुन्छ त्यो एउटा माग गरिरहेको छौँ हामीले। र we are very thankful कि चितवनमै हाम्रो जहाँ मैले क्रिकेट खेल्न सिकेँ त्यहीँ नै अब एउटा क्रिकेट स्टेडियम बन्न जाँदैछ र त्यो जाँदैछ मात्रै नहोस्, त्यो सम्पूर्ण कामहरू पनि त्यसको होस् र हामी आगामी दिनहरूमा, आगामी वर्षहरूमा जति हामीले आँटेको छौँ, 2 वर्ष 3 वर्ष, त्यो चाहिँ अघि नै मेयरज्यूले भने जस्तै तपाईँ र हामीको हातमै छ कि हामीले कति छिटो बनाउन पनि सक्छौँ र कति ढिलो पनि हुनसक्छ। सो सबैले आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जति पनि हुनसक्छ त्यो हामीले जति पनि योगदान दिन सक्छौँ, सानो तिनो 1 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ, जति पनि हुनसक्छ त्यो हामीले सबैले मिलेर अगाडि बढौँ। र if you look closely, यो चाहिँ not only for क्रिकेट, यदि हजुरले त्यो संरचना हेर्नु भएको छ भने म नेपालमा उपस्थित थिएन त्यति बेला, त्यो संरचना हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अन्य खेलहरूको लागि पनि एउटा जुन हामीले पुस गरिरहेको छौँ त्यो ओन्ली क्रिकेटको लागि मात्रै होइन कि त्यहाँ फुटबल, हाम्रो बास्केटबल, भलिबल, अन्य जति पनि खेल छ त्यहाँ चाहिँ हामीले त्यो स्टेडियमको साइडमा नै अरू पनि कुराहरू पनि बन्दैछ र जति हुन्छ सबैलाई आफ्नो तर्फबाट एकदम पुस गरिदिने एउटा रिक्वेस्ट गर्दैछु। र अब आफैले भनौँ न, अब यति धेरै अब त्यहाँ एउटा ठुलो लेभलमा खेल्दा र त्यहाँको एउटा गतिविधिहरू हेर्दा र त्यहाँको चाहिँ हाम्रो जति पनि संरचना हुन्छ, एउटा ड्रेसिङ रुमदेखि अब क्रिकेटभित्रको ग्राउन्डको फिल्डहरू, क्रिकेटको पिचहरू जति पनि हुन्छ त्यो एउटा छुट्टै फिल हुन्छ त्यहाँको। त्यो एउटा फिलिङ चाहिँ जुन एउटा प्लेयरले भन्छ नि कि मलाई यस्तो चाहियो हाम्रो कन्ट्रीमा पनि, त्यो सबै कुराहरू चाहिँ त्यहाँ पुर्याएको हुन्छ। र अब कति स्टेडियमहरू नाम नलिउँ होइन, कति स्टेडियमहरू चाहिँ हाम्रो नेपालमा अहिले पनि त्यो बन्दै गएको अवस्थामा मात्रै छ, त्यो अहिलेसम्म काम पनि हुन सकेको छैन। हाम्रो टियुकै हालत अहिले कस्तो, म चाहिँ फर्स्ट टाइम टियुमा छिर्दा 2015मा म छिरेको थिएँ, म खेलेको पनि थिएन, एज ए त्यो भन्छ नि के भन्छ आफ्नो एउटा स्पेक्टेटर जस्तै, एउटा अडियन्स जस्तै मैले त्यो छिरेको थिएँ। र त्यति बेला हेर्दा चाहिँ एउटा ठिकै खालको थियो त्यो स्टेडियम पनि, र त्योभन्दा पहिला चाहिँ एकदमै राम्रो छ भन्ने सुन्थेँ मैले त्यो, तर अहिले आएर हेर्दा त्यहाँ चाहिँ जुन कन्डिसन हाम्रो कस्तो भइसकेको छ एउटा प्लेयर बाहेक कसैले पनि बुझ्न सक्दैन, किनभने हामीले जुन चाहिएको हुन्छ कति प्लेयरहरू त्यही फिल्डमा गएर इन्जर्ड पनि हुन्छ, त्यही पनि एउटा सानो हाँसो लिएर केही अरू कुराको माग नगरिकन त्यो प्लेयरले एउटा त्यो त्यही क्रिकेट स्टेडियममा अहिलेसम्म आफ्नो जीवनलाई बिताउँदैछ, नेपालको नाम चिनाउँदैछ। तर पनि हाम्रो एउटा एक्सपेक्टेसन भनेको के हो, एउटा राम्रो खेल्ने वातावरण एउटा प्लेयरलाई त्यो पाइदिएको भए अब हामी म मात्रै होइन कि अब कति प्लेयरहरू छ कि अब भनौँ न, अब पहिला हेर्दा अब नेपालमा दुईजना मात्रै लेग स्पिनरको नाम सुन्थेँ, अहिले आफ्नै एकाडेमीमा फेरि फर्किएर जाँदा चाहिँ अब सबै प्लेयरहरू चाहिँ अब राजु सरले पनि मलाई भन्दै हुनुहुन्छ कि यति प्लेयरहरू चाहिँ लेग स्पिन गरिरहेछ अहिले, र आफूले पनि जाँदा टिप्स दिँदा चाहिँ अब चाहे अफ स्पिनर होस् चाहे लेग स्पिनर होस् जो पनि होस् सबैलाई टिप्स दिन जाँदा पनि यस्तो खुसी लाग्छ, किनभने त्यो आफ्नो जुन आफूले सिकेको कुराहरू चाहिँ अरूसँग सेयर गर्दा जति आफूलाई चित्त बुझ्छ एकदम राम्रो लाग्छ। किन अब त्यसैले गर्दा चाहिँ अब एउटा मात्रै प्लेयर नभइकन अब जति धेरै प्लेयर हुनसक्छ हामी नेपालको नाम चिनाउँ, नेपालको लागि खेलौँ, अनि त्यसपछि आइपिएल जति पनि हाम्रो फ्रेन्चाइज लिगहरू वर्ल्डमा हुन्छ, हामीले किन बाहिरको फ्रेन्चाइज लिगहरू मात्रै खेल्ने, आफ्नो कन्ट्रीमा एउटा राम्रो फ्रेन्चाइज लिग, आफ्नो एउटा राम्रो क्रिकेट स्टेडियममा गराउन सक्यो भने हामी पनि अरू जति पनि फ्रेन्चाइज लिगहरू हुन्छ तिनीहरूसँग हामी टक्कर दिन सक्छौँ। तर त्यसको लागि एउटा राम्रो वातावरण, खेल्ने वातावरण र प्लेयरलाई हुने सुख सुविधा त्यो चाहिँ सबै पुर्याउनु पर्छ।
पर्ने या हामीले कसरी यो क्रिकेट मैदानलाई चाहिँ बनाउनको लागि योगदान गर्न सक्छौँ, परमेश्वर गुरुङ बहिनीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मेयर दिदीबाट
र विशिष्ट अतिथिको रूपमा आउनुभएका हाम्रा मेरै प्यारो खेलाडी सन्दिप लामिछाने र उसकासँग आएका हाम्रा साथी भाइ रमन शिवाकोटी र विभिन्न अतिथिहरू गणहरू जो यहाँ पाल्नुभएको छ र विभिन्न जिल्ला खेलकुद संस्थाका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, र यहाँ सज्जन मित्रहरू सबैलाई मेरो न्यानो अभिवादन। आजको यो कार्यक्रम अब हामी चाहिँ अलिकति हतारमै गर्न पर्ने स्थिति आएको थियो, किनभने सन्दीपको समयको व्यस्तताको कारणले गर्दाखेरि मैले हिजो सन्दीपसँग हिजो मात्र मैले समय मागेको थिएँ र उसले त्यो मेरो समयलाई, मेरो मागलाई अलिक काट्न नसकेको कारणले हामीले यो एकदम हतारमा यो खास प्रोग्राम चाहिँ अलिकति पछाडि थियो हाम्रो। अब हामीले चाहिँ यहाँ कतिलाई चाहिँ हामीले सबैलाई चाहिँ समावेश गर्न सकेन, त्यसको लागि म क्षमा याचना चाहन्छु। धेरै हामी सबैलाई खबर त गरेका थियौँ तर सबै यहाँ आइपुग्नु भएन व्यस्तताको कारणले गर्दाखेरि। अब जुन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माण समिति गठन भएको छ, खेलकुद समिति गठन भएको छ, त्यसमा संयोजकमा मलाई राखिएको छ। यो एउटा चुनौती कार्य पनि हो हाम्रो लागि। यसमा हामी सबैको सहयोगको एकदमै जरुरी पनि छ, किनकि सबैको सहयोग बिना यो स्टेडियम तयार हुन एकदमै गाह्रो देखेको छु मैले पनि। र विशेष गरी चाहिने जनजागरणबाट यो तयार हुन लागेको, यो कुनै पोलिटिकल पार्टी कुनै चाहिने राज्य सरकारले बनाउन लागेको होइन। त्यही भएर हामी सबैको सहयोग हामीलाई चाहिएको छ, हामी अपेक्षा पनि राख्दछौँ र यसको लागि हामीले पहल पनि गरिसकेका छौँ। हामीले विभिन्न खेलकुद निकाय समितिहरू सबै प्राइभेट सेक्टरदेखि लिएर सबैलाई हामीले आग्रह गरेका छौँ, तपाईँहरूबाट जति सक्दो सहयोग चाहिने तपाईँले हामीलाई दिन सक्नुहुन्छ, प्लिज तपाईँहरू अगाडि आउनुहोस् र यो रङ्गशालालाई बनाउनलाई चाहिने सेवा दिनलाई चाहिँ तपाईँले सहयोग गर्नुहोस् हामीलाई भनेर भनेछौँ। र हामीले चाहिने अहिलेसम्म सबैबाट पोजिटिभ रेस्पोन्सै पाइरहेका छौँ। अब यो क्रिकेट स्टेडियम जुन हाम्रो अब बनाउन हामी जमर्को गरिएको छ, विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसन उहाँ लाग्नु भएको छ। आज बिहान पनि मेरो कुरा भएको थियो हाम्रो धुर्मुस दाईसँग, दाई मिल्छ भने एकचोटि आइदिनु न आज बिहान मैले भने आग्रह गरेको थिएँ, हिजो पनि गरेको थिएँ। र आज उहाँको चारवटा एउटा कार्यक्रममा व्यस्त हुनुहुँदो रहेछ, यो फन्ड राइजिङको कार्यक्रम रहेछ, त्यसले गर्दा उहाँ आज मलाई भन्नुभएको थियो, राजु दाई तपाईँ हुनुहुन्छ I love you भन्नु फोन काटिदिनु भयो। अब मैले के बुझेँ नि, अब मैले नै गर्नुपर्ने जस्तो आयो। अब ल ठिकै छ, अब उहाँ चाहिँ हँसाइराख्नुहुन्छ, त्यसमा पनि मलाई हँसाइदिनु भयो, मैले बुझेँ कि ल मैले नै गर्नुपर्छ, त्यसले हामीले जमर्को गरियो। अब जे सक्दो हुन्छ हामीले सबैलाई समावेश गर्न सकेनौँ, तर हामीले सबैलाई मैले आफैले पनि फोन गरेर सबैलाई चाहिँ हामीले सूचना गरे हौँ र व्यस्तता कारणले उहाँहरू आउन भ्याउनु भएन। अब यो क्रिकेटको जुन महत्त्व अहिले छ, हामीले अगाडि देखिरहेको छौँ, ड्यासमा बसिरहेको सन्दिप लामिछाने। आज सन्दीप लामिछानेले जुन किसिमको एउटा चाहिँ नाम फेम जुन उसले कमाएको छ, त्यो क्रिकेटबाटै उसले कमाएको हो र ऊ यहाँको स्थानीयवासी पनि हो। र अर्को खुसीको खबर के छ भने हाम्रै चितवनमा जुन अन्तर्राष्ट्रिय स्तरको स्टेडियम निर्माण हुन गइरहेको छ, त्यसमा हामी चाहिँ पहल किन नगर्ने, यो कुरा मैले सुरुमा सुन्दाखेरि म धेरै एक्साइटेड भएको थिएँ। र यसको लागि हामीले खेलाडीहरूले पनि केही एउटा जमर्को गरेका छौँ, केही राशिहरू हामीले पनि सङ्कलन गरेर निर्माण समूहमा चाहिँ हामीले केही टेवा पुर्याउने जति सक्दो हुन्छ मैले चाहिँ सबैलाई आह्वान अपिल गरेको छु। र त्यसको पहिलो आह्वान मैले आफ्नै तर्फबाट हात उठाएर बोलेको थिएँ,